Hello, welcome back to my YouTube channel. आजको लेक्चरमा हामी बीएससी फर्स्ट इयर फिजिक्सको इलास्टिसिटी च्याप्टरको चाहिँ हामी क्यान्टिलिभर पढ्दै थियौँ। सो योभन्दा अगाडिको भिडियोमा हामीले दुईवटा केसहरू गरिसकेका छौँ भने आज चाहिँ हामी क्यान्टिलिभरको थर्ड केस गर्नेछौँ। सो फर्स्ट केसमा चाहिँ हामीले when weight of cantilever is ineffective, क्यान्टिलिभरको आफ्नै वेट इनइफेक्टिभ हुन्छ भनेर मानेका थियौँ। सेकेन्ड केसमा चाहिँ क्यान्टिलिभरको वेट पनि कन्सिडर गरेका थियौँ र लोडको वेट पनि कन्सिडर गरेका थियौँ भने थर्ड केसमा चाहिँ लोडलाई हामी युनिफर्मली डिस्ट्रिब्युट भएको छ भनेर लिन्छौँ। यसको मतलब हुन्छ लोड छैन, एनी लोड क्यान्टिलिभरको आफ्नै लोडसँग युनिफर्मली डिस्ट्रिब्युट भएको छ भनेर हामी थर्ड केस गर्छौँ। So third case, when cantilever is uniformly loaded. So क्यान्टिलिभरको weight चाहिँ युनिफर्मली डिस्ट्रिब्युट भएको हुन्छ भनेर मान्छौँ। हामी सुरुमा यसको फिगर बनाउँछौँ। सो यो चाहिँ हाम्रो क्यान्टिलिभर छ अनि यो चाहिँ हाम्रो पोइन्ट पी पोइन्टमा क्यान्टिलिभर चाहिँ डिप्रेसन प्रोड्युस भएको छ र ओरिजिनल डाइरेक्सन हाम्रो एक्स एक्सिस यो हो, यो चाहिँ हाम्रो वाइ एक्सिस। ए पोइन्टमा फिक्स हुन्छ र बी पोइन्ट चाहिँ फ्री पोइन्ट हुन्छ। एक्ससम्मको पी पोइन्टसम्मको डिस्टेन्सलाई हामी एक्स भन्थ्यौँ भने टोटल डिस्टेन्सलाई एल भन्थ्यौँ र यो बाँकी डिस्टेन्सलाई पीदेखि बीसम्म डिप्रेसन भएको पार्टलाई चाहिँ हामी एल माइनस एक्स भन्थ्यौँ। सो यति त बुझिन्छ। र योभन्दा अगाडिको केसहरूमा हामीले यहाँ लोड झुन्ड्याउँथ्यौँ, तर यो केसमा चाहिँ यता लोड हुँदैन, लोड चाहिँ युनिफर्मली डिस्ट्रिब्युट भएको हुन्छ। सो यसको मिनिङ हुन्छ यो पोइन्ट पीदेखि बीसम्म जुन पोइन्ट छ यो पोइन्टमा वेट डिस्ट्रिब्युट भएको हुन्छ। सो यो केसमा चाहिँ हामी क्यान्टिलिभरको आफ्नै वेट मात्र लिन्छौँ, क्यान्टिलिभरको आफ्नै वेट मात्र लिन्छौँ र यो चाहिँ why depression produce भएको हुन्छ। सो अब हामी फिगरलाई डिस्क्राइब गर्नेछौँ। In this case, if the load on the cantilever be W including its own weight, आफ्नै वेट पनि इन्क्लुड गरिएको हुन्छ जुनमा per unit length. So W भनेको चाहिँ वेट पर युनिट लेन्थ हो। सो यसलाई चाहिँ टोटल लेन्थले मल्टिप्लाई गर्यो भने हाम्रो टोटल वेट आउँछ। The bending at the section, PB सेक्सनमा bending हुन्छ of beam is produced by a load भनेको कति हुन्छ, W भनेको वेट पर युनिट लेन्थ र लेन्थ कति छ L minus x length छ। L minus x डिस्टेन्समा लाग्ने हो भने weight per unit length into length भनेको टोटल वेट हुन्छ। Acting at a distance हामीले सेकेन्ड केस पढ्दाखेरि क्यान्टिलिभरको जुन वेट छ त्यो चाहिँ मिड पोइन्टमा लाग्छ जहिले पनि भनेका थियौँ। सो यो केसमा हाम्रो मिड पोइन्ट भनेको कति हुन्छ? पी पोइन्टदेखि बी पोइन्टको मिड पोइन्ट भनेको L minus x by 2 हुन्छ। At a distance L minus x upon 2 from P or B, P or B को जुन पोइन्टबाट पनि with no load suspended. So अरू केसहरूमा हामीले यता वेट सस्पेन्ड गरेका थियौँ भने यसमा चाहिँ वेट सस्पेन्डेड हुँदैन। सो हाम्रो यसमा कपल प्रोड्युस हुन्छ। The total couple बराबर हाम्रो कति हुन्छ? वेट इन्टु डिस्टेन्स हुन्छ भनेका थियौँ। वेट भनेको यो छ हाम्रो W L minus x, distance भनेको यो हो L minus x by 2। So यसलाई चाहिँ हामी W L minus x को स्क्वायर अपन 2 भनेर लेख्न सक्छौँ। So this is balanced by, कपललाई केले ब्यालेन्स गर्छ? Bending momentum, moment. यसलाई चाहिँ डिफ्लेक्टिङ कपल पनि भन्छ, डिफ्लेक्टिङ कपल। सो डिफ्लेक्टिङ कपललाई चाहिँ बेन्डिङ मोमेन्टमले ब्यालेन्स गर्छ। बेन्डिङ मोमेन्ट भनेको चाहिँ हाम्रो बराबर Y Young modulus, IG moment of inertia upon R हुन्छ, रेडियस अफ कर्वेचर। सो यो दुईटा इक्वल हुन्छ। यसलाई चाहिँ हामी 1, यसलाई चाहिँ 2 भनेर लेख्न सक्छौँ। From 1 and 2 Y IG upon R is equal to W L minus X को whole square upon 2। So यहाँ हामीले 1 बाई are मात्रै राख्छौँ। 1 by R equal to W upon Y IG। So यसलाई चाहिँ हामीले फर्मुलामा खोल्ने हो भने L square plus x square minus 2 LX हुन्छ, होल अपन 2 छँदैछ। सो 1 बाई are भनेको हामीलाई थाहा छ dy by d square by dx square हुन्छ, बराबर W upon Y IG 2 पनि हामी अगाडि लेखिदिन्छौँ र L square plus x square minus 2 LX। So अब इन्टिग्रेसन गर्छौँ हामी। अन इन्टिग्रेटिङ, एकचोटि इन्टिग्रेसन गऱ्यो भने dy by dx बाँकी हुन्छ, W upon 2 Y IG भनेको constant, integration L square dx plus integration x square dx minus integration 2 LX dx हुन्छ। यो कसरी हुन्छ हामीले बुझिसकेका छौँ फर्स्ट र सेकेन्ड केस गर्दाखेरि। सो dy by dx बराबर W 2 Y IG, x square भनेको कन्सट्यान्ट हुन्छ अनि dx को इन्टिग्रेसन x मात्रै हुन्छ, प्लस x स्क्वायरको इन्टिग्रेसन भनेको x cube upon 3 minus 2l चाहिँ कन्सट्यान्ट, x को इन्टिग्रेसन भनेको x square by 2 र लिमिट छैन भने प्लस c गर्नुपर्छ, इन्टिग्रेसन कन्सट्यान्ट हुन्छ। सो c को भ्याल्यु निकाल्नको लागि हामी सिन्स एट X बराबर 0 कन्डिसनमा dy by dx बराबर 0 हुन्छ। सो x बराबर 0 अनि dy by dx 0 राख्ने हो भने c को भ्याल्यु पनि 0 नै आउँछ। सो यो इक्वेसन के हुन्छ, dy by dx बराबर w by 2y ig L square x minus sorry plus x cube by 3, 2 2 cancel हुन्छ, माइनस एल एक्स स्क्वायर हुन्छ। सो अझ हामी इन्टिग्रेसन गर्छौँ। अगेन इन्टिग्रेसन गर्ने हो भने dy चाहिँ हामी यहाँ राख्छौँ। सो अब चाहिँ हामी डाइरेक्ट लिमिट राखिदिन्छौँ, 0 देखि y भनेको म्याक्सिमम हुन्छ y सम्म। यो dx लाई चाहिँ हामी राइट ह्यान्ड साइडमा लग्छौँ, w by 2y ig भनेको कन्स्ट्यान्ट हुन्छ। इन्टिग्रेसन 0 भनेको मिनिमम, l भनेको maximum, integration L square x अनि यो dx लाई चाहिँ हामी यहाँ मल्टिप्लाई गर्छौँ जहिले पनि इन्टिग्रेसन गर्दाखेरि, plus integration x cube upon 3 into dx minus integration L x square dx। So limit 0 देखि l सम्म हुन्छ, 0 देखि l सम्म। सो dy को इन्टिग्रेसन y हुन्छ, लिमिट 0 देखि y, w upon 2y ig भनेको कन्स्ट्यान्ट छ हाम्रो, ब्राकेट l square भनेको कन्स्ट्यान्ट हुन्छ, l square x into dx, x को इन्टिग्रेसन भनेको x square by 2 हुन्छ अनि यसको लिमिट चाहिँ 0 देखि l सम्म हुन्छ। सो यता होल ब्राकेट हाल्दा हुन्छ, प्लस 1 बाई 3 कन्स्ट्यान्ट छ, x क्युबको डेरिभेटिभ भनेको x power 4 upon 4 हुन्छ, यसको लिमिट 0 देखि l minus l भनेको कन्स्ट्यान्ट, x स्क्वायरको derivative x cube upon 3 हुन्छ। सो यसको 0 देखि l limit छ भने ब्राकेट क्लोज हुन्छ यसरी। सो y को ठाउँमा y राख्यो भने y नै हुन्छ, 0 नराख्दा पनि भयो। W upon 2 y ig। So limit राख्दाखेरि x को ठाउँमा l राख्ने, 0 नराख्दा पनि हुन्छ। Upper limit minus lower limit हुन्छ, लोवर लिमिट भनेको 0 छ, सो l square छँदैछ, x स्क्वायरको ठाउँमा l राख्ने हो भने l square upon 2 हुन्छ। सो यो चाहिँ होल ब्राकेट राखौँ, प्लस 1 बाई 3 4 जा 12 हुन्छ अनि x को ठाउँमा l राख्ने हो भने l power 4 upon 3 4 जा 12 माइनस l क्युबको ठाउँमा x क्युबको ठाउँमा l राख्ने हो भने l power 4 upon 3 हुन्छ। सो यसरी चाहिँ हाम्रो इन्टिग्रेसन हुन्छ। अब हामी सिम्प्लिफाई गरेर लेख्छौँ y बराबर w upon 2 y ig। So यो भनेको l power 4 upon 2 हुन्छ, l square into l square भनेको l power 4 plus l power 4 upon 12 minus, sorry यहाँ क्युब हुन्छ, क्युब है, l cube into l भनेको l power 4 upon 3 हुन्छ। 2 gamma ig। So l power 4 चाहिँ हामी कमन लिने हो भने यहाँ चाहिँ 1 by 2 plus 1 by 12 minus 1 by 3 बाँकी हुन्छ। सो y बराबर w l power 4 upon 2 y ig, 12 चाहिँ एलसिएम हुन्छ, 2 6 जा 12, 6 प्लस 12 1 जा 12, 3 4 जा 12 माइनस 4। सो y बराबर W L power 4 upon 2 Y IG। So यो भनेको 6 माइनस 6 प्लस 1 भनेको 7, 7 माइनस 4 भनेको 3 अपन 12 हुन्छ। 3 अपन 12 भनेको 3 4 जा हुन्छ 1 बाई 4 हुन्छ। सो y बराबर W L power 4 upon 1 by 4 हुन्छ अनि 4 2 जा 8 हुन्छ। सो डाइरेक्ट लेखिदिए 8 y IG। So यो चाहिँ हाम्रो डिप्रेसन प्रोड्युस्ड हो when load is uniformly, cantilever is uniformly loaded. So यसलाई चाहिँ यति छोड्दा पनि हुन्छ, हामी थोरै मिलाउँछौँ। सिन्स W यसलाई चाहिँ हामी WL dot L cube upon 8 Young modulus Y IG भनेर लेख्न सक्छौँ। सो W भनेको हामीले वेट पर युनिट लेन्थ भनेका थियौँ। Weight per unit length into length भनेको टोटल वेट हुन्छ। सो टोटल वेटलाई चाहिँ हामी W not भनेर मान्छौँ। Be total weight of beam, बिमको total weight हो भने सो y भनेको के हुन्छ, W L को ठाउँमा चाहिँ हामी W not राख्छौँ अनि L cube हुन्छ अपन 8 Y IG हुन्छ। So which is depression produced at free end B when load is uniformly loaded. Uniformly loaded भएको केसमा चाहिँ हाम्रो y बराबर W naught L cube upon 8 Y IG हुन्छ। सो यति गर्ने हो भने हाम्रो 10 मार्क्सको डेरिभेसन कम्प्लिट हुन्छ। सो आजको लेक्चरमा हामी यति नै गर्नेछौँ र मैले बनाएको भिडियोहरू युजफुल भइरहेछ भने then don't forget to like, share and subscribe. So आजको लेक्चरमा यति नै। Thank you for watching. See you in next video.